भजन संग्रहको पुस्तक भजन 38। पीडित मानिसको प्रार्थना। सम्झनाको निम्ति दाउदको भजन। हे परमप्रभु, तपाईको क्रोधमा मलाई नहप्काउनुहोस् अथवा तपाईका क्रोधको आवेगमा मलाई ताड्न नदिनुहोस्, किनकि तपाईका बाणहरू ममा गडेका छन् र तपाईको हात म माथि परेको छ। तपाई क्रुद्ध हुनुभएकोले मेरो शरीर स्वस्थ छैन। मेरा पापले गर्दा मेरा हाडहरू दुर्बल छन्। मेरा अधर्ममा म शीर्षमा डुबिसकेको छु। मैले बोक्न नसक्ने गरी ती बढी गह्रौँ भएका छन्। मेरो पापमय मूर्खताले गर्दा मेरा घाउहरू दुर्गन्धित भएका छन् र सडिसकेका छन्। म झुकेर धुलैमा लोटिसकेको छु। दिनभरि म विलाप गर्दै हिँड्छु। मेरो ढाड जलनले भरिएको छ र मेरो शरीरमा कति पनि तन्दुरुस्ती छैन। म बिल्कुल दुर्बल भएको छु र चकनाचुर पारिएको छु। मेरो हृदयको पीडाले गर्दा म कहाली उठ्छु। हे परमप्रभु, मेरा सबै अभिलाषाहरू तपाईलाई विदित छन् र मेरो सुस्केरा तपाईबाट लुकेको छैन। मेरो मुटु धड्कन्छ, मेरो बलले भ्याउँदैन, मेरो आँखाको ज्योति पनि मबाट गइसकेको छ। मेरा मित्र र सङ्गीहरू मेरा घाउहरूका कारणले मबाट अलग बस्छन् र मेरा कुटुम्बहरू टाढै उभिन्छन्। मेरो प्राण लिन खोज्नेहरूले मलाई पासो थाप्छन्, मेरो हानि खोज्नेहरूले मेरो विनाशका कुरा गर्छन् र दिनभरि विश्वासघाती कल्पना रच्छन्। म त बहिरो मानिस झैँ भएको छु, जसले सुन्न सक्दैन र मुखै उघार्न नसक्ने मानिस जस्तै म गुङ्गो भएको छु। सुन्दै नसुन्ने मानिस जस्तै म भएको छु, जसको मुखले जवाफै दिन सक्दैन। हे परमप्रभु, म तपाईँको प्रतीक्षा गर्छु। हे परमप्रभु मेरा परमेश्वर, तपाईँले जवाफ दिनुहुनेछ। किनकि मैले भने, तिनीहरूले मेरो उपहास गर्न नपाउन्, मेरो गोडा चिप्लँदा तिनीहरूले घमण्ड गर्न नपाउन्। किनकि म त ढल्नै लागेको छु र मेरो पीडा सधैँ मसँगै छ। म मेरो अधर्म स्वीकार गर्दछु, मेरो पापको निम्ति म दुखित छु। धेरै मेरा शत्रु छन् जो शक्तिशाली छन्, बिना कारण मलाई घृणा गर्नेहरू धेरै छन्। भलाइको साटो मलाई खराबी गर्नेहरूले म चाहिँ भलाइको पछि लाग्दा मेरो निन्दा गर्छन्। हे परमप्रभु, मलाई नत्याग्नुहोस्। हे मेरा परमेश्वर, मबाट टाढा नहुनुहोस्। हे परमप्रभु मेरा उद्धारक, मलाई सहायता गर्न चाँडै आउनुहोस्। भजन संग्रहको पुस्तक भजन 39। जीवनको क्षणभङ्गुरता। सङ्गीत निर्देशकको निम्ति यदूतूनको लागि दाउदको भजन। मैले भने, म आफ्नो चालचलनमा सावधान रहनेछु र आफ्नो जिब्रोलाई पापबाट रोक्नेछु। दुष्टहरू मेरो सामुन्ने रहन्जेल म आफ्नो मुखमा मोहलो लाएर बस्नेछु। तर जब म मौन र शान्त बसेँ अनि असल कुरा पनि बोलिनँ, मेरो पीडा झन बढेर आयो। म भित्र मेरो हृदय सन्तापित भयो। जति सोचे त्यति नै म भित्र आगो दन्कियो। तब मैले मुख खोलेर भने, हे परमप्रभु, मेरो जीवनको अन्त देखाउनुहोस्। मेरो जीवनका अब कति दिन बाँकी छन् र मेरो जीवन कति क्षणभङ्गुर छ भनी मलाई जान्न दिनुहोस्। तपाईँले मेरो जीवनकाल बित्ताभरको बनाउनु भएको छ र मेरो आयु तपाईँको दृष्टिमा केही पनि होइन। मानिसको जीवन एक मुठी सासमा मात्र अडेको छ। मानिस छाया जस्तै मात्र हिँडुल गर्छ, त्यसले व्यर्थमा हलचल गर्दछ, त्यसले धन सम्पत्ति थुपार्छ, तर त्यो बटुल्ने को हुन्छ त्यसले जान्दैन। अब हे परमप्रभु, म के को निम्ति प्रतीक्षा गर्दछु? मेरो आशा त तपाईँमा नै छ। मेरा सबै अपराधहरूबाट मलाई छुटाउनुहोस्, मूर्खहरूका तिरस्कारको पात्र मलाई नबनाउनुहोस्। म मौन थिएँ, मैले आफ्नो मुख खोलिनँ, किनभने त्यो गर्ने तपाईँ नै हुनुहुन्छ। तपाईँको प्रहार मबाट हटाउनुहोस्, तपाईँको हातको मुक्काबाट म पराजित भएको छु। तपाईँले मानिसलाई त्यसका पापको निम्ति हप्काउनुहुन्छ र ताड्न दिनुहुन्छ। किराले खाए झैँ त्यसको सम्पत्तिलाई सखा पारिदिनुहुन्छ। प्रत्येक मानिस एक मुठी सास मात्र हो। हे परमप्रभु, मेरो प्रार्थना सुन्नुहोस्। मद्दतको लागि मैले गरेको क्रन्दन सुनिदिनुहोस्। मेरो आँसु त्यसै नटारिदिनुहोस्, किनकि मेरा सबै पुर्खाहरू जस्तै म एक प्रवासी हुँ, एउटा विदेशी झैँ म तपाईँसित वास गर्दछु। म बिदा हुन अघि र मेरो नाम मेटिन अघि नै मबाट क्रोधको दृष्टि हटाउनुहोस् र म फेरि हर्षित हुन सकूँ। भजन संग्रहको पुस्तक भजन 40। सहायताको निम्ति प्रार्थना। सङ्गीत निर्देशकका निम्ति दाउदको भजन।
मैले धैर्यसाथ परमप्रभुको प्रतीक्षा गरेँ। उहाँले म माथि दृष्टि गर्नुभयो र मेरो पुकार सुन्नुभयो। उहाँले मलाई सर्वनाशको खाडल र हिले धापबाट निकाल्नुभयो। उहाँले मेरा खुट्टा चट्टानमाथि बसाल्नुभयो र मलाई उभिन दृढ स्थान दिनुभयो। उहाँले मेरा ओठमा एउटा नयाँ गीत राखिदिनुभयो, हाम्रा परमेश्वरका प्रशंसाको एउटा गीत। धेरैले यो देख्नेछन् र डराउनेछन् र परमप्रभुमा भरोसा राख्नेछन्। त्यो मानिस धन्यको हो जसले परमप्रभुमा आफ्नो भरोसा राख्दछ, जसले अभिमानीहरूतिर हेर्दैन, न त तिनीहरूतिर जो झुटा देवहरूपट्टि लाग्छन्। हे परमप्रभु मेरा परमेश्वर, तपाईँले गर्नुभएका अचम्मका कामहरू धेरै छन्। तपाईँले हाम्रा निम्ति गर्नुभएका योजनाहरू तपाईँको अघि कसैले वर्णन गर्न सक्दैन। मैले तिनका बारेमा वर्णन गर्न चाहे भने पनि ती घोषणा गर्न सक्ने भन्दा धेरै हुन्छन्। बलिदान र भेटी तपाईँले चाहनु भएन, तर मेरा कानहरू तपाईँले खोलिदिनु भएको छ। होम बलि र पाप बलिको माग तपाईँले गर्नु भएन। तब मैले भने, म यहीँ छु, म आएको छु। धर्मशास्त्रमा मेरो विषयमा यस्तै लेखिएको छ। हे मेरा परमेश्वर, तपाईँको इच्छा बमोजिम गर्न म चाहन्छु। तपाईँको व्यवस्था मेरो हृदयभित्र छ। म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउँछु। मेरा ओठहरू म बन्द गर्दिन। हे परमप्रभु, तपाईँलाई यो थाहा छ। तपाईँको धार्मिकता म मेरो हृदयभित्र लुकाउँदिन। तपाईँको विश्वस्तता र तपाईँबाट हुने उद्धारको विषयमा म बोल्दछु। तपाईँको प्रेम र तपाईँको सत्यता म ठुलो सभाबाट लुकाउँदिन। हे परमप्रभु, आफ्नो कृपा मदेखि नरोक्नुहोस्। तपाईँको प्रेम र तपाईँको सत्यताले मलाई निरन्तर रक्षा गरोस्, किनकि अनगन्ती कष्टहरूले मलाई घेरेका छन्। मेरा अपराधहरूले मलाई यतिसम्म दबाएका छन् कि म देख्न पनि सक्दिनँ। ती मेरा शिरका केशभन्दा बढी छन् अनि मेरो हृदय हताश भएको छ। हे परमप्रभु, मलाई बचाउन मन पराउनुहोस्। हे परमप्रभु, मलाई मद्दत गर्न चाँडै आउनुहोस्। मेरो प्राण लिन खोज्नेहरू सबै लाज र अन्यलमा परुन्। मेरो विनाशको कामना गर्नेहरू सबै पिठ्यौँ फर्काएर जाउन् र अपमानित होउन्। मेरो ठट्टा उडाउनेहरू आफ्नै लाजले गर्दा व्याकुल होउन्, तर जस जसले तपाईँलाई खोज्छन् ती सबै तपाईँमा रमाउन् र आनन्दित होउन्। तपाईँको मुक्तिलाई प्रेम गर्नेहरूले निरन्तर भनुन्, परमप्रभुको नाउँ उच्च होस्। तर म त गरिब र दरिद्र छु। परमप्रभुले मेरो विचार गरून्। तपाईँ मेरा सहायक र मलाई छुटकारा दिने हुनुहुन्छ। हे मेरा परमेश्वर, विलम्ब नगर्नुहोस्। भजन सङ्ग्रहको पुस्तक भजन 41। बिरामी मानिसको प्रार्थना। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। त्यो धन्यको हो जसले निर्धाहरूको फिक्री गर्दछ। दुःखको दिनमा परमप्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ। परमप्रभुले त्यसको रक्षा गर्नुहुनेछ र त्यसको जीवन जोगाउनुहुनेछ। उहाँले त्यसलाई पृथ्वीमा आशिष दिनुहुनेछ अनि त्यसलाई त्यसका शत्रुहरूको इच्छामा छोड्नुहुने छैन। परमप्रभुले त्यसलाई त्यसको बिरामीको ओछ्यानमा सम्हाल्नुहुनेछ अनि त्यसलाई फेरि स्वास्थ्य प्रदान गर्नुहुनेछ। मैले भने, हे परमप्रभु, म माथि अनुग्रह गर्नुहोस्, मलाई निको पारिदिनुहोस्, किनकि मैले तपाईँको विरुद्धमा पाप गरेको छु। मेरा शत्रुहरू द्वेष साथ यसो भन्छन्, त्यो कहिले मर्ला र त्यसको नाउँ निशानै मेटिएला। जब मलाई हेर्न कोही आउँछ, त्यसले झुटो कुरा बोल्छ र त्यसको हृदयमा अधर्मका कुराहरू थुपार्छ। तब बाहिर गएर त्यसले मेरो निन्दाका कुरा फैलाउँछ। मलाई घृणा गर्नेहरू सबै जम्मा भएर मेरो विरुद्धमा काने खुसी गर्छन्। मेरो विरुद्धमा तिनीहरू यसो भन्दै मेरो अनिष्ट चिताउँछन्, त्यसलाई घातक रोगले पक्रेको छ, त्यो जहाँ पस्रेको छ त्यहाँबाट उठ्ने छैन। मैले भरोसा गरेको मेरो परम मित्र समेत जसले मेरै रोटी खान्थ्यो, त्यसले मेरो विरुद्धमा लात उठाएको छ। तर हे परमप्रभु, ममाथि कृपा गर्नुहोस्, मलाई खडा गर्नुहोस् र म तिनीहरूसँग बदला चुकाउन सकूँ। म जान्दछु तपाईँ मसँग प्रसन्न हुनुहुन्छ, किनकि मेरो शत्रु म माथि विजय हुन सक्दैन। मेरो सत्यनिष्ठामा तपाईँले मलाई सम्हाल्नुहुन्छ र सदा सर्वदा तपाईँको उपस्थितिमा मलाई राख्नुहुन्छ। इस्राएलका परमेश्वर परमप्रभुको सदा सर्वदा प्रशंसा होस्। आमेन अनि आमेन।
शमूएलको दोस्रो पुस्तक अध्याय 6। दाउदले सन्दुक यरूशलेममा ल्याएका। त्यसपछि दाउदले इस्राएलका 30,000 चुनिएका मानिसहरूलाई बोलाए र यी सबै मानिसहरूका साथमा परमेश्वरको सन्दुक ल्याउनलाई यहूदाको बालाबाट दाउद निस्केर गए।
त्यो सन्दुक जसलाई करूबहरूका बीचमा विराजमान हुनुभएका सर्वशक्तिमान परमप्रभुको नाउँद्वारा डाकिएको थियो। तिनीहरूले परमेश्वरको सन्दुक एउटा नयाँ गाडामा राखे र डाँडामा भएको अबिनादाबको घरबाट ल्याए र अबिनादाबका छोराहरू उजाह र अहियोले गाडालाई हाँक्दै लगे। तिनीहरूले परमेश्वरको सन्दुक गाडामा राखेर लगे अनि अहियो चाहिँ त्यसको अघि अघि हिँडे। दाऊद र सबै इस्राएलीहरूका घराना बडो जोश साथ आनन्दले गाना, वीणा, सारङ्गी, खैँजडी, मृदङ्ग र झ्यालीको सुरमा रमाहट गर्दै थिए। जब तिनीहरू नाकोनको खलामा आइपुगे तब गोरुहरूले ठेस खाए र उज्जाहले आफ्नो हात बढाएर परमेश्वरको सन्दुकलाई थामे। तर परमप्रभु उज्जाहसँग क्रोधित हुनुभयो र तिनको यस्तो लापरवाहीको निम्ति उहाँले तिनलाई त्यहाँ मार्नुभयो। यसरी तिनी परमेश्वरका सन्दुकको छेउमा मरे। परमप्रभु यसरी उजाहमाथि क्रोधित हुनुभएकोमा दाऊद रिसाए र तिनले त्यस ठाउँको नाउँ फारेस उजाह राखे। त्यसको नाउँ आजसम्म त्यही छ। त्यस दिन दाऊद परमप्रभुसँग डराए र भने, अब परमप्रभुको सन्दुक म आफूसँग कसरी राख्न सकुला? परमप्रभुको सन्दुक आफूसँग दाऊदको सहरमा तिनले लैजान चाहेनन्, बरु तिनले गित्ती ओबेद एदोमको घरमा सन्दुक पुर्याए। यसरी परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो अनि परमप्रभुले ओबेद एदोम र तिनका सबै घरानालाई आशिष दिनुभयो। परमप्रभुका सन्दुकको कारण परमप्रभुले ओबेद एदोमको घराना र तिनका सबै थोकलाई आशिष दिनुभयो भनी जब दाऊदलाई सुनाइयो, तब तिनी गएर ओबेद एदोमको घरबाट परमप्रभुको सन्दुक धुमधाम आनन्दको साथ दाऊदको सहरमा ल्याए। परमप्रभुको सन्दुक बोक्ने मानिस 6 कदम पुगेपछि तिनले एउटा साँडे र एउटा मोटो बाछो बलिदान गरे। दाऊद सुती कपडाको एपोत लगाएर परमप्रभुको सामुने पूरा शक्तिको साथ नाचे। तिनी र सबै इस्राएलीहरूले कराउँदै र तुरही बजाउँदै परमप्रभुको सन्दुक ल्याए। जब परमप्रभुको सन्दुक दाऊदको सहरमा प्रवेश गर्दै थियो, तब शाऊलकी छोरी मिकलले झ्यालबाट हेरिन् र दाऊद राजालाई परमप्रभुको सामुन्ने उफ्रँदै र नाच्दै गरेका देखिन् र तिनले मनमनै दाऊदलाई घृणा गरिन्। तिनीहरूले परमप्रभुको सन्दुक भित्र ल्याए र दाऊदले सन्दुकको लागि टाँगेको पालभित्र राख्नका निम्ति तोकिएको स्थानमा त्यो राखे। अनि दाऊदले परमप्रभुको सामुने होमबलि र मेलबलि चढाए। दाऊदले यी बलिदानहरू चढाइसकेपछि तिनले सर्वशक्तिमान परमप्रभुको नाउँमा मानिसहरूलाई आशीर्वाद दिए। अनि तिनले सबै मानिसहरूलाई अर्थात् इस्राएलीहरूका जम्मै जमघटको हरेक पुरुष र स्त्रीलाई एक एकवटा रोटी, खजुरको एक एक डल्लो र किसमिसको एक एक झुप्पो दिए। तब सबै मानिसहरू घर गए। दाऊद आफ्ना घरानालाई आशीर्वाद दिन आउँदा शाऊलकी छोरी मिकल तिनलाई भेट्न बाहिर निस्केर आइन् र भनिन्, इस्राएलका राजाको निम्ति आज कस्तो गौरवको दिन। तिनले आफ्ना दासीहरूका दृष्टिमा नाङ्गो बनेर आफैलाई ढटुवारे जस्तै बनाए। दाऊदले मिकललाई जवाफ दिए, तिम्रा पिता र उनका घरानाको कसैको सट्टामा मलाई उहाँको प्रजा इस्राएलका राजा चुन्नुहुने परमप्रभुको सामुने त्यो गरिएको थियो। परमप्रभुको सामुने म उत्सव मनाउनेछु। म आफ्नो दृष्टिमा अझै बढी अपमानित बन्नेछु, तर ती दासीहरू जसका विषयमा तिमीले मलाई भन्यौ, तिनीहरूले यसको निम्ति मलाई मान गर्नेछन्। शाऊलकी छोरी मिकलको मर्ने दिनसम्मै छोराछोरी भएनन्। शमूएलको दोस्रो पुस्तक अध्याय 7। दाऊदसँग परमप्रभुको करार। दाऊदले आफैलाई आफ्नो महलमा सुरक्षित पारेपछि र तिनका चारैतिरका शत्रुहरूबाट परमप्रभुले तिनलाई विश्राम दिनुभएपछि तिनले नातान अगमवक्तालाई भने, म त देवदारूले बनाएको महलमा बस्दैछु, तर परमप्रभुको सन्दुक भने पालमा राखिएको छ। नातानले राजालाई जवाफ दिए, ठिक छ, तपाईको मनमा जे छ सोही गर्नुहोस्, किनभने परमप्रभु तपाईसँग हुनुहुन्छ। त्यही रात परमप्रभुको यो वचन नातान कहाँ आयो, गएर मेरो दास दाउदलाई भन्, परमप्रभु भन्नुहुन्छ, के मेरो निम्ति तैले नै एउटा घर बनाउने छस् र? इस्राएललाई मिश्र देशबाट ल्याएको दिनदेखि आजको दिनसम्म म कहिले कुनै घरमा बसेको छैन। जहाँ जहाँ बसे पनि म पालमा नै बस्दै आएको छु। म इस्राएलसँग जहाँ पनि यात्रा गरे, के मैले मेरो प्रजा इस्राएलका गोठालाहरूमध्ये कुनै शासकलाई मेरो निम्ति देवदारूको घर किन बनाइनस् भनेर सोधेर? यसैले मेरो दास दाउदलाई भन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मैले तँलाई मेरो प्रजा इस्राएलको गोठालो हुनलाई खर्कबाट र भेडाहरूका पछि पछि लाग्नबाट बोलाए। जहाँ जहाँ तँ गइस् म तँसँग रहे र तेरा सबै शत्रुलाई तेरो बाटोदेखि नाश गरिदिए। अब पृथ्वीका प्रतिष्ठित व्यक्तिहरूका बीचमा म तेरो नाउँ महान बनाउनेछु। म मेरो प्रजा इस्राएलको निम्ति एउटा स्थान नियुक्त गर्नेछु र तिनीहरूका आफ्नै एउटा वासस्थान हुनेछ र तिनीहरूलाई कसैले फेरि कहिले सताउने छैन, सुरु सुरुमा गरे झैँ। अनि मेरो प्रजा इस्राएलमाथि न्यायकर्ताहरू नियुक्त गरेको समयदेखि यसो तिनीहरूलाई दुष्ट मानिसहरूले अत्याचार गर्ने छैनन्। म तँलाई तेरा सबै शत्रुहरूदेखि विश्राम पनि दिनेछु। परमप्रभुले तेरो राजघराना स्थापना गर्नुहुनेछ भनी परमप्रभुले तँलाई भन्नुभएको छ। जब तेरो दिन पुरा हुनेछ र तँ आफ्ना पितृहरूसँग विश्राम गर्नेछस्, तब म तेरै सन्तान मध्येबाट तेरै शरीरबाट एकजना तेरो उत्तराधिकारी हुनलाई उठाउनेछु र त्यसको राज्य स्थिर गराउनेछु। त्यसले नै मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ र म त्यसको राजकीय सिंहासन सधैँको निम्ति स्थिर गर्नेछु। म त्यसका पिता हुनेछु र त्यो मेरो छोरो हुनेछ। त्यसले अधर्म गर्यो भने मानिसको लट्ठीले म त्यसलाई सजाय दिनेछु र मानिसहरूद्वारा त्यसलाई कोर्राबाजीको प्रहार गर्नेछु। तर मैले मेरो प्रेम साउलबाट हटाए झैँ, जसलाई मैले तेरो बाटोदेखि पन्छ्याए, म मेरो प्रेम त्यसदेखि कहिले हटाउने छैन। तेरो घराना र तेरो राज्य मेरो सामुन्ने सधैँभरि रहिरहनेछ र तेरो सिंहासन सदा सर्वदाको लागि स्थिर हुनेछ। आफूलाई दर्शनमा भनिएका सबै कुरा नातानले दाउदलाई सुनाइदिए। दाउदको प्रार्थना। तब दाउद राजा परमप्रभुको उपस्थितिमा हाजिर भए र त्यहाँ बसेर भने, हे परमप्रभु परमेश्वर, म को हुँ, मेरो घराना के हो र तपाईले मलाई यहाँसम्म ल्याउनुभयो? यो सबै चाहिँ तपाईको दृष्टिमा एउटा सानो विषय जस्तो ठानेर तपाईले त आफ्नो दासलाई त्यसको घरानाको भविष्य नै बताइदिनुभयो। हे परमप्रभु परमेश्वर, के यो सब तपाईले सधैँ नै गर्ने व्यवहार हो र? अनि अब दाउद अरू बढ्ता के भन्न सक्छ र? किनभने तपाईले आफ्नो दासलाई राम्ररी चिन्नुहुन्छ। हे परमप्रभु परमेश्वर, तपाईका वचनको खातिर र आफ्नो इच्छा अनुसार नै तपाईले यो महान काम गर्नुभएको छ र आफ्नो दासलाई यो बताउनु भएको छ। हे परमप्रभु परमेश्वर, तपाई साँच्चै महान हुनुहुन्छ। तपाई जस्तै अरू कसैको विषयमा हामीले कहिल्यै सुनेका छैनौं। तपाई बाहेक अरू ईश्वर छैन। अनि तपाईको आफ्नै जाति इस्राएल जस्तो अरू को छ? पृथ्वीको एउटा त्यस जातिलाई परमेश्वरले नै आफ्नो निम्ति छुटकारा दिनुभयो, जसद्वारा तपाईले आफ्नो नाउँ फैलाउनुभयो र मिश्रबाट छुट्याउनु भएको आफ्नो प्रजाको बाटोदेखि अरू जातिहरू र उनीहरूका देवदेवताहरूलाई धपाइदिनु भई महान डरलाग्दा र उदेकका कार्यहरू गर्नुभयो। तपाईले आफ्नै प्रजा इस्राएललाई सदा सर्वदाको निम्ति आफ्नै तुल्याउनलाई स्थिर गर्नुभएको छ। अनि हे परमप्रभु, तपाई तिनीहरूका परमेश्वर हुनुभएको छ।
अब हे परमप्रभु परमेश्वर, आफ्नो दास र त्यसको घरानासित गर्नुभएको प्रतिज्ञा अनुसार सधैँभरि गर्नुहोस्। तपाईले भन्नुभए जस्तै गर्नुहोस्, ताकि तपाईको ख्याति सदा सर्वदै महान होस् र मानिसहरूले यसो भनुन्, सर्वशक्तिमान परमप्रभु इस्राएलमाथि परमेश्वर हुनुहुन्छ। अनि आफ्नो दास दाउदको घराना तपाईको सामु स्थिर भइरहनेछ। हे सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर, तपाईले आफ्नो दासलाई मलाई यसो भनेर आफ्नो अभिप्राय देखाउनुभयो, म तेरो निम्ति एउटा घरानाको निर्माण गर्नेछु। यसै कारण साहससँग म तपाई कहाँ यो प्रार्थना चढाइरहेछु। हे परमप्रभु परमेश्वर, तपाई परमेश्वर हुनुहुन्छ। तपाईका वचन विश्वासयोग्य छन् अनि तपाईले आफ्नो दाससँग यी उत्तम प्रतिज्ञाहरू गर्नुभएको छ। यसैले अब आफ्नो दासको घरानालाई आशिष दिनुहोस् र त्यो तपाईको नजर अघि रहिरहोस्, किनकि हे परमप्रभु परमेश्वर, तपाईले बोल्नु भएको छ र तपाईका आशिषद्वारा नै तपाईको दासको घरानाले सदा सर्वदाको आशिष पाउनेछ।